आज हामी लामो टुरको यात्रामा हिँडिरहेको छौँ र हामीसँग सुदर्शन सर, लोक सर अनि करण सर र म पनि छु होइन। सुदर्शन सर, हाम्रो यात्रा कहाँसम्मको हो?
आज हाम्रो बिर्तामोडदेखि यो कुटी भागलडुबा कुटी हुँदै बोर्डर एरिया कभर गर्दै गर्दै केचना कभर हुँदै हुँदै हाम्रो आज झापाको लगभग लगभग दक्षिणी भेग कभर गर्ने हाम्रो योजना छ। अब खोइ कतिको समयले साथ दिन्छ, फेरि पनि भेट्ने गरौँला, गफ गर्ने गरौँला।
अनि हाम्रो लोक सर चाहिँ आज हामीलाई गाइड गर्दै हुन्छ कुन कुन बाटो जानुपर्छ भनेर।
हजुर।
लोक सर के भन्नुहुन्छ?
ए हामी अब घुम्न निक्लेका मान्छे अब कहाँ पुग्छौँ, जुन बाटोले जता लान्छ त्यतै मोडिँदै अब बेलुकासम्ममा चाहिँ हामी फर्किन्छौँ आफ्नो निजी ठाउँसम्म।
त्यसै गरी करण सर के भन्नुपर्ने छ हजुरलाई?
होइन, आज अब हामी एउटा सानो सर्ट टुर भनौँ न, यसलाई लङ टुर त नभनौँ होइन, सर्ट टुरमा चाहिँ एउटा ग्यादरिङ जस्तो पनि अनि ट्रिप जस्तो पनि हिसाबले चाहिँ हामी हिँडिरहेको छौँ। अब आज हामीले यो बिर्तामोडदेखि यो झापाको चाहिँ दक्षिणी बोर्डरसम्म पुगेर चाहिँ हामी एक राउन्ड आउने हाम्रो चाहिँ योजना छ।
ल हस्, ल हुन्छ। अब फेरि हामी तपाईँलाई बाटो अगाडि बाटो कस्तो छ हामी देखाउँछौँ है तपाईँहरूलाई। हामी ट्याक्कै फुलबारी बजारमा छौँ अहिले।
यहाँ
ल हामी झापाको पर्यटकीय स्थल होइन, नेपालकै सबैभन्दा होचो ठाउँ भन्छ यसलाई, कञ्चल कवल के अरे केचना कवलमा रहेको हामी केचनामा आइपुगेको छौँ।
केचना कवल, केचना कवल।
यसबारे के भनिदिनुहुन्छ हाम्रो सुदर्शन सरले, के भनिदिनुहुन्छ तपाईँलाई कस्तो ठाउँ लाग्यो ठाउँ लाग्यो?
अब यो मेरो पहिलो भिजिट हो।
हजुर।
मलाई लाग्छ यहाँदेखि अलिक पर गएपछि भारत भित्र राष्ट्र। यो भ्रमण एकदम राम्रो छ। त्योभन्दा पनि राम्रो चाहिँ यो मौसमले चाहिँ हामीलाई एकदम राम्रो साथ दिएको छ। मौसमको बारेमा एकदम केही कम्प्लेन छैन, जस्तो भनेको त्यस्तै छ। र यो ठाउँको लागि एक नम्बरमा चाहिँ हामीलाई सहयोग गर्नुहुने, सहजीकरण गर्ने लोक सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र आजको दिन मलाई लाग्छ एकदम राम्रो नै हामीले एक्सप्लोर गरेका छौँ। ल अरू कुरा केही भन्नुहुन्छ भने लोकजीलाई।
अझ धेरै कुरा थाहा छ। उहाँले यो बारेमा अलिकति विस्तृत रूपमा भनिदिनु जस्तो लागि मैले विनम्र अनुरोध गरेँ।
लोक
नमस्कार। अब मलाई चाहिँ अब सुदर्शनजीले भनिहाल्नुभयो, सबै कुरा थाहा छ, मलाई चाहिँ झन् केही थाहा छैन।
माछाको
अब हुन चाहिँ मेरो घर यहाँबाट तपाईँको 10 किलोमिटर मात्रै मासतिर हो, तर पनि मलाई यो एरियाको बारेमा, यो क्षेत्रको बारेमा त्यति चाहिँ ज्ञान छैन।
ए माछा तपाईँलाई अलिक यो माछा
तर अब यहाँ हुनुपर्थ्यो के भने यो गेटमा चाहिँ अलिकति स्वागतहरू गरिएको जस्तो राखिनु पर्थ्यो। गाउँपालिकाले पनि अब नहेरेको जस्तो भन्ने पनि बुझियो बुझिन चाहिँ यसो राखिदिएर पर्यटकहरूलाई आउने जाने चाहिँ यहाँसम्म हाम्रो हो भनेर चाहिँ चिनारी चाहिँ हुनुपर्थ्यो। अब जे छ आज हामी घुम्न आएका छौँ, मौसमले पनि साथ दिएको छ, त्यही हो। अब अरू चाहिँ हामी अब रमाइलो गर्छौँ एकछिन।
करण सर, तपाईँ बाँकी रहनुभयो,
हजुर सर, यो मेरो पनि पहिलो भिजिट नेपालकै सबैभन्दा होचो स्थान भनेर चाहिँ सानैदेखि सुन्दै आएको कुरा हो, तर आफ्नै जिल्लामा भए तापनि आउन पाइरहेको थिइनँ।
के रहेको छ यो ठाउँको बारेमा?
यो चाहिँ अहिले पहिलो अवसर साथीहरूकै एउटा सानो सर्ट ट्रिपको अर्गनाइजेसनमा चाहिँ यो आज आएको भिजिट यो गर्दा नजिरहेको नेपालको सबैभन्दा होचो ठाउँ र समुद्री सतहबाट चाहिँ 58 मिटर मात्रै उचाइमा रहेको भनेर चाहिँ मानिएको छ, मानिँदै आएको छ।
होइन, यहाँ सानो रुख ल्याएको छ त
भन्नु मतलब टेक्निकली रूपमा चाहिँ समुद्री सतहबाट 58 मिटर उचाइमा चाहिँ हामी अहिलेको हाम्रो रहेको ठाउँ चाहिँ हो भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
यो दुईवटा घरको लगभग 1.5वटा घर मान्छेले त्यस्तो वरिपरिबाट त्यति होचो भएर त्यति तलबाट यो माथिबाट चाहिँ पार्क
अरू त खासै केही छैन होइन सर। यही हो खासै। अब यहाँ यो चाहिँ एउटा पोखरी जस्तो, एउटा माछाको जस्तो आकृतिमा बनाएको छ, बक्स जस्तो बनाएको छ। अनि त्यहाँबाट यो पोखरी जस्तो छ, पोखरीमा चाहिँ कमलका फुलहरू चाहिँ फुलिरहेको देख्न सकिन्छ हामीले। र यहाँदेखि केही लगभग 1-1.5 किलोमिटरको आसपासमा चाहिँ हाम्रो मित्र राष्ट्र भारतको सिमाना जङ्गै पिलरको चाहिँ ठाउँ रहेको छ, जानकारी गराउन चाहन्छु।
देखिने हिसाबले गरेको हो।
त्यस्तै छ।
हस्, धन्यवाद हजुर सबैलाई। तपाईँहरू सबैजना हेर्न सक्नुहुन्छ यो ठाउँ, यसलाई अलिकति राम्रो तरिकाले संरक्षण गरेर अलिकति राम्रो तरिकाले बनायो भने एकदम राम्रो ठाउँ हुने रहेछ यो, किनभने एउटा इतिहास बोकेको ठाउँ पनि रहेको छ होइन। तपाईँले देखिरहनु भएको छ यो वरिपरि सबै यो समुद्री सतहबाट 58 मिटरको हाइटमा भएर होला। यहाँबाट तपाईँले समतल भूभाग देख्नुहुन्छ। तपाईँले यहाँ बसेर हेर्नु भने वरिपरि सबै जति पनि झापाको भनौँ न यो भद्रपुर बेसको यो केथेङ कमलमा रहेको ठाउँहरूलाई मजाले तपाईँले निहालेर हेर्न सक्नुहुँदो रहेछ। विशेष गरी यो ठाउँलाई बनाउनु पर्ने पर्यटकहरूको लागि आकर्षकको बनाउनको लागि यहाँनिर यहाँको गाउँपालिकाले पक्कै पनि पहल गर्नु पर्नेछ, किनभने यो एउटा इतिहास बोकेको हो, नेपालकै एउटा इतिहास बोकेको ठाउँ हो र नेपालकै सबैभन्दा होचो जग्गा भनेर चिनिएको ठाउँ छ र यो जग्गाभन्दा होचो सायद नेपालमा छैन होला। र यो जग्गालाई चाहिँ
हामी झापाली समाज सबैले आयौँ भने।
अलिकति यसलाई मेन्टेन गर्ने रहेछ र यहाँलाई पर्यटकहरूलाई कसरी हुन्छ आकर्षण गर्न चाहनुहुन्छ, चाहना राख्छ र यो ठाउँलाई पर्यटन क्षेत्रमा विकास गर्ने हो भने चाहिँ यो ठाउँको विकास गर्नुपर्ने जरुरी देखेको रहेछ। सायद कोसिस चाहिँ गर्नुभएको होला। यो वरिपरि यो ब्यारियरहरू जुन वालहरू लगाइराख्नु भएको छ, गेटहरू वालहरू लगाइराख्नु भएको छ, तर यो व्यवस्थित चाहिँ छैन छ, किनभने हामीलाई यहाँ आउनको लागि पनि एकदम धेरै उस गरेर आउनुपर्ने हो। र यो ठाउँ एउटा इतिहास बोकेको ठाउँ भए पनि अब किन यसलाई अब यसरी छोड्नु भएको, यहाँको पक्कै पनि यहाँको गाउँपालिका अध्यक्षज्यूहरूले यो ठाउँलाई अलिकति मजाले के भन्छ यसलाई अलिकति बनाएर पर्यटकहरूलाई एउटा आकर्षक गन्तव्यको थलो हुन्छ जस्तो लागेको छ। र यो ठाउँमा कसरी हुन्छ राम्ररी बनाउन सक्यो भने चाहिँ एकदम राम्रो ठाउँ रहेछ। यहाँबाट बसेर सबै कुराहरू हेर्न सकिने रहेछ। मैले यही भन्न चाहेँ।